हुआ? 3 दिन हुआ। कोई समस्या छ? दिक्कत छ कोही? नहीं। ये क्यों बाँधा? बुखार है? नहीं। दर्द है सर में?
पैसा छ नि,
दर्द है? कहाँ पे दर्द?
बेडसिटमा
के गर्नुभयो हजुर?
घुमाऊ घुमाऊ, चक्कर लाग्ने हो, चक्कर लाग्ने हो।
के गर्नुभयो हजुर? मुख नचलेर खाइराख्नु भएको छ नि। हजुरको सुत्केरी हुनुभएको हो?
नाइ।
अबर्सन गरेको? ए हुन्छ, ठिक छ नि। 3 दिन हुआ। अनि खून आ रहा कि नहीं? यहाँ बेडसिट माग्ना पड़ेगा।
अघि आयो।
बेडसिट आयो, ल बेडसिट आयो नि। हामी आएपछि केही न केही परिवर्तन त हुँदो रहेछ।
बहिनी एउटा दिन्छ, एउटा चेन्ज गरिदिइहाल्नु।
हेर्नुहोस् त, अब हजुर बस्नु भएको कति दिन भयो यहाँ?
एउटा चेन्ज गरिदिइहाल्नु।
3 दिन भयो।
यता यता।
3 दिनदेखि उहाँसँग बेडसिटै थिएन रहेछ। हजुर के गर्नुहुन्छ यहाँ हस्पिटलमा?
उहाँ होइन कि, उहाँ त टिम हो, सँगैको टिम हो।
ए तपाईँ पब्लिक यहाँको मान्छे मेसु ए नमस्ते।
डाक्टर साहब मेसु उहाँ मेसु।
मेसु डाक्टर साहब त आफै पनि गाइनीमै हुनुहुन्छ। होइन, मैले हजुरले याद नगर्नु होला, मैले अब यसरी आउँदाखेरि त 3 दिनदेखि बेडसिट कुनै पनि मैले बेडहरूमा देखिनँ। किन इम्पोर्टेन्ट छ भन्दाखेरि बेडसिट भयो भने के हुन्छ, तपाईँको कुनै पनि बिरामीले भमिट गर्न सक्छ, पिसाब चुहिन सक्छ, दिसा चुहिन सक्छ, रगतहरू चुहिन सक्छ, औषधि चुहिन सक्छ, होइन? अनि त्यो बेडमा पऱ्यो भने के हुन्छ, अर्को बिरामी त्यो बेडसिट बिनै फेरि बस्यो भने त्यसमा सर्न सक्छ, इन्फेक्सन हुन सक्छ। त्यही भएर हामीले चाहिँ हो एक्ज्याक्टली हेर्दाखेरि सानो कुरा हो, हेर्दाखेरि एक्ज्याक्टली हेर्दाखेरि सानो माइनर कुरा हो, तर बेडसिट भयो भने के हुन्छ, त्यहाँ पर्ने बित्तिकै के हुन्छ, सिस्टरहरूले बेडसिट चेन्ज गर्नुहुन्छ, अर्को हालेर हुन्छ, अनि अर्को बिरामीलाई चाहिँ सर्न पाउँदैन।
यतिकै पनि ब्लडले के गर्छ, टोक्न गर्छ, ब्याक्टेरिया आउन सक्छ, भाइरस आउन सक्छ, सबै कुरा आउन
तपाईँलाई पनि आफूलाई यो भिजेर बस्दैन है। एकदम सानो कुरा मेसु डाक्टर साहब याद गर्नु मैले सबै बिरामीले कम्प्लेन गरिरहेको
अब लगाइहाल्नु पर्यो बेडसिट है।
नलगाएर हो कि, नलगाएर हो कि, हेर्नु त त्यहाँ लगाएर छ नि, मैले त गरेँ, प्रोभाइड गरेको छ नि।
भर्खर लगाएर ल। अनि यसरी त म यसरी एउटा बेडसिटको लागि
माथिबाटै जाउँ पोस्ट।
ठिक छ, तपाईँहरू कहाँबाट आउनुभयो? कहाँ चाहिँ? कति टाढा?
छिमेकी जिल्ला।
जिल्ला अस्पतालमा कतिवटा?
कोही नभएपछि त कित्न पाइयो नि, कोही नभएपछि त कित्न पाइयो नि।
जिल्ला अस्पतालमा कहिले यसमा पनि गर्नुहुन्छ? ए
यहाँनिर पानी नगरेर यहाँ स्टुडेन्ट इन्चार्जले मैले ल्याउनु किन यस्तो गरेर हामी सबै दिइरहेको
होइन, ठिक छ। तपाईँहरूलाई पनि केही समस्या छ भने हामीलाई भन्यो भने हामीले समन्वय गरिदिन्छौँ नि।
छ कि यो पनि दुईजना दुईवटा छ नि त।
यो पनि मसिन एउटा रहेछ नि त यहाँ।
शौचालय।
नुहाउनलाई बनाएको रहेछ। फोहोर त छैन, थोत्रो भए पनि फोहोर छैन, मेन फोहोर हुनु हुँदैन क्या।
पुरानो बिल्डिङ हो।
शौचालय थोत्रो भएर केही हुँदैन, फोहोर चाहिँ हुनु भएन। सफा राख्नु भएको छ, ठिकै छ। थोत्रो त धेरै थोत्रो छ, तर सफा छ, सफा हुनु।
अब हजुरको नयाँ पनि बिल्डिङ यता सब बनिरहेको छ।
यता पोस्ट होइन।
इन्फेक्सन हुन्छ भित्र धेरैजना त कसको पानी
ठिक छ सिस्टर, कतिजना बिरामी हुनुहुन्छ?
बिरामी एकदम मजाले आउँछ।
कतिजना
डिब्राइडमेन्ट भन्नाले पोस्ट डिब्राइडमेन्ट राम्रो तपाईँहरू कति कतिजनाले कति पेसेन्ट हेर्नु?
अनि तपाईँहरूले
माथि।
दुईजनाले स्टाफ प्रब्लम पनि के छ भनेर बुझाउनु भनेर होइन, यहाँ आउनु त। ल हेर्नुहोस्, उहाँ सिस्टरले एक्लैले यति धेरै बिरामी अपरेसन गरेको बिरामीलाई हेर्नु कति गाह्रो हुन्छ होइन? उहाँ एक्लैले कतिजना हेर्नुहुन्छ? यता छजना। अनि यो टोटल बेड भन्नु न, 12जना हेर्नुहुन्छ। कहिलेकाहीँ त बेड फुल हुन्छ, बेड फुल हुन्छ होला बिरामीको। यहाँ त एकदम धेरै बिरामी रहेछ है। उहाँ सिस्टरहरूलाई गाली गर्नु भएन, कति मेहनत गरेर काम गर्नुभएको हुन्छ है, देशमा टिकाउनु पर्यो नि होइन? के नाम हजुरको?
केही छैन, बिरामीले नपुगेर त हो नि, बिरामीले नजानेर त होइन र।
ल
पारी जाउँ, पारी।
यतिको बाटो
अब माथि जाने होला
पोस्ट अप र वार्ड जाने एउटै सर्जिकल वार्ड
यही हो, यही हो।
भनेको पोस्ट अप र सर्जरी वार्ड।
यहाँ त अब कोभिड पछि त है धेरै थपियो नि।
के लिएर जानुभयो तपाईँले?
उता अर्को बिल्डिङ बाहिर निस्क्यो।
पिसाब कहाँ लिएर जानु लाग्नु? टोइलेटमा? अनि हजुरले यो पिसाब लिएर जानुहुन्छ, अनि नाप्ने गर्नुभएको छ कि नै?
यहाँ
जगमा नाप कति पिसाब फेऱ्यो बिरामीले भनेर। यो त अनि सिस्टर को दिखाया वो नाप्ना पड़ेगा कितना एमएल पिसाब किया बिरामीले, कति बिरामीले कति पिसाब फेऱ्यो भनेर। पहली बार।
तो वो नाप के बताना पड़ता है क्या, सिस्टर को दिखाना पड़ता है कितना पेशाब किया, बढ़िया है कि नहीं, देखिए देखिए तो लेकिन दिखाना पड़ता है।
कहाँ बिरामी?
बिरामी के बात?
सुत्केरी बच्चा हुआ, छोरी भयो। ल बधाई छ, खुसी हुनुहुन्छ नि?
आज भइले
खुसी हुनुहुन्छ नि होइन? ल, यस्तो गर्मी छ, बच्चालाई यसो बेला बेला शीतल बनाएर राख्नु पर्यो है।
दाइ अलि
अनि आमालाई ठिक छ? बच्चाको आमालाई कता हुनुहुन्छ?
भित्र बेडमा
भित्र हुनुहुन्छ। ल, दुध खुवाइरहनु भएको छ बच्चालाई 2-2 घन्टामा? अनि आमाको दुध त ऑपरेशन
आमा के दूध खाएको पड़ी। हाँ, ऑपरेशन भएको अरे।
अपरेसन भएकोलाई दुध खुवाउँदैन र आमाको?
दुध भएको छैन भन्नुपर्छ।
अभी नया बनाने भयो। कब भइले अपरेसन? कब भइले अपरेसन?
4 बजे।
अच्छा, अभी 4 बजे की सुबह।
बच्चाको आमाको दुध आएन? नहीं, वो डक्टर को बोलना पड़ेगा दूध नहीं आया क्या करे। कभी कभी पेन के लिए दर्द के समस्या से भी होता है। गानिन्छ अनि बच्चा जन्मिएपछि आमाको दुध आएन भने पनि दुध निचोरेर फाल्ने चाहिँ गर्नुपर्छ अथवा खुवाउनुपर्छ बच्चालाई है। गानिन्छ, गान्यो भने पाक्छ। बुझ्नुभयो कि भएन मैले भने?
बुझा
सबै सुत्केरीहरूलाई बुझाउनु पर्छ है। तपाईँहरू अभियन्ता हुँदो रहेछ, सामाजिक अभियन्ता आउने होइन। यस्तो यस्तो सुत्केरीहरू कति कुरा चाहिँ बुझाउन भ्याउँदैन क्या सुत्केरीहरूले, कामको चापले।
गर्मी भयो।
हम तो ना हम तो आई नहीं घर से
हनुमान।
हजुर।
कहाँ से आए?
हेड इन्जुरीको लागि
होला फुटेज त अब माथि फेरि औपचारिक हो।
अनि यहाँबाट तपाईँहरूले
औपचारिक कार्यक्रम।
नमस्ते नमस्ते। के ओटी भइरहेछ? सिएस भइरहेछ। ल ल, कतिवटा ओटी हो? ए हो नि, गर्नु। ओसिएमसी भने के हो ल भन्नुहोस् त। मैले धेरै पटक धेरै मान्छेहरूलाई ओसिएमसी को बारेमा भन्ने गरेको छु क्या। जमुनाजी, तपाईँको देखाइरहनु भयो म।
हजुर।
ओसिएमसी भनेको चाहिँ वान स्टेप क्राइसिस म्यानेजमेन्ट, त्यस अन्तर्गत चाहिँ आउनु त मेसो डाक्टर साहब। ओसिएमसी भनेको वान स्टेप क्राइसिस म्यानेजमेन्ट, जो पनि लैङ्गिक हिंसामा पर्नु भएको छ अथवा लैङ्गिक दुर्व्यवहारमा पर्नु भएको छ, उहाँलाई स्वास्थ्यको समस्या भए तापनि नभए तापनि तपाईँहरू चाहिँ ओसिएमसीको थ्रुबाट आएर स्वास्थ्य उपचार लिन सक्नुहुन्छ फ्रीमा।
अर्को कानुनी उपचार लिन सक्नुहुन्छ, अर्को तपाईँको के भन्छ अरे त्यो होम सुरक्षित आवासको व्यवस्था छ त्यसमा है।
तर यसलाई नेपालीहरूले पनि भन्छ वान द्वार व्यवस्थापन यसमा के छ भने यहीँबाट कोही अब कोही मान्छे होइन अब लैङ्गिक हिंसाबाट कोही पनि छ, मेल होस् या फिमेल होस्, महिला होस् या पुरुष होस्, सबैले एकद्वार भनेपछि सबै कुरा मेडिकलको कुरा या कुनै लिगल कुरा होइन, या होमलेस एन्ड होमको कुरा
हो, एकद्वार व्यवस्थापन प्रणाली होइन। हो है, एउटा मेडिकल सर्भिस हुन्छ, लिगल सर्भिस हुन्छ,
मनोसामाजिक परामर्शको कुरा।
सबै यहीँबाट, मनोसामाजिक परामर्श सबै कुरा एक ठाउँबाट लिनुपर्छ।
मनोसामाजिक परामर्श हुन्छ। यसबाट त के हो भने हजुरहरूले बुझ्नुपर्छ, यो नेपाल सरकारले केही केही राम्रो काम पनि गरेको छ। जस्तै ओसिएमसी 77वटा जिल्लामा जिल्ला अस्पतालमा ओसिएमसी युनिट भनेर राखिएको छ, जस अन्तर्गत कुनै पनि लैङ्गिक हिंसा अथवा लैङ्गिक दुर्व्यवहारमा परेका व्यक्तिहरू जो चाहिँ प्रहरीकोमा जान सक्दैनन् नि, किन भन्दाखेरि समाजले शङ्का गर्ला, परिवारले शङ्का गर्ला, विभिन्न होला, तर अस्पताल आउन त ऊ सक्छ नि त होइन। अस्पताल आएर अस्पतालबाट उसले प्रहरीको सेवा पनि लिन सक्छ। सिडिओको अन्तर्गतमा हुन्छ, त्यो समन्वयमा हुन्छ ओसिएमसी। एउटा प्रहरीको सेवा लिन सक्यो, अर्को मेडिकल सर्भिस लिन सक्यो, अर्को कानुनी सर्भिस लिन सक्यो, लयर चाहियो तपाईँलाई फाइट गर्नको लागि, लिगल फाइट भन्ने त्यो पनि पाइन्छ। अर्को मनोसामाजिक परामर्श हुन्छ, अर्को तपाईँको सुरक्षित आवास हुन्छ। भनेको यो 5वटा चाहिँ को लागि तपाईँ 5 ठाउँमा चाहार्नु पर्दैन, अस्पताल जानुपर्ने, प्रहरीकोमा जानुपर्ने, अदालत जानुपर्ने पर्दैन।
तर त्यो पनि भित्रै अलग अलग हुन्छ, जसो सरकारको
एउटै द्वारबाट ओसिएमसी भनेर जिल्ला अस्पतालको त्यो इकाइबाट चाहिँ 5वटा सर्भिस एकपटक आउँदाखेरि त्यो एउटै द्वारबाट जान्छ र त्यो निःशुल्क हुन्छ, नेपाल सरकारले व्यवस्था गरेको। यो तपाईँहरूले भन्नुपर्छ ल धेरैलाई ओसिएमसी है।
नयाँ
थाहा थियो? थाहा थियो? थाहा थियो?
यता।
एकछिन है, यहीँको रुपन्देहीको ओसिएमसी भनेर थाहा थियो
सब पत्रकार कार्यक्रम हुन्छ भने कुरेर बस्छ।
तपाईँलाई ओसिएमसी भनेर थाहा थियो?
सार्वजनिक सुनवाई कार्यक्रमहरू राख्नु पर्यो।
ल ल हेर्नुहोस् त, मसँग यहाँ 15जना जति पब्लिक आउनु भएको छ, पब्लिकमा कसैलाई ओसिएमसी भनेर थाहा छैन।
एभ्री इयर हामी गर्छौँ।
नेपाल सरकारले केही केही राम्रो राम्रो काम ल्यायो तर पब्लिकसम्म पुर्याउन सकेन, त्यही भएर चाहिँ त्यो सेवा लिन सकिरहनु भएको छैन। तपाईँहरूले हामीहरूले त्यसलाई चाहिँ सफल पनि बनाउनुपर्छ होइन।
पहिला यो बिल्डिङ
माथि
एकचोटि बिल्डिङ नयाँ देखाउनु।
त्यसको लागि बोल्नुपर्छ, हामीले मतदान दिएर जिताउनुपर्छ। तपाईँ जस्तो शिक्षित मान्छेहरू, विज्ञ मान्छे आउनुभएको छ, देशको र जनताको लागि केही गर्नुहुन्छ भन्ने हामीलाई हौसला छ। त्यही शुभकामना छ, अरू मलाई केही कहनु छैन। धन्यवाद।
रातिको 1 बज्न लाग्यो, तपाईँहरू यसरी फुल बोकेर 5-6 घन्टा कुरेर बस्नु।
हामी भात खाइएन, हेर्नुहोस् हामी भात पनि खाएन,
ओहो, माफ गर्नुहोस् हजुर,
तर हाम्रो किनभने राष्ट्रको लागि हामी गर्नुपर्छ,
होइन। म अघि नै आउँथेँ, सेड्युल कस्तो भयो भने एक ठाउँमा छलफल गर्दा गर्दै फेरि अर्को ठाउँ, अर्को ठाउँ, अर्को ठाउँ, 4-5 ठाउँ पुगेर आउँदा आउँदै हेर्नु त म त तपाईँहरू गइसक्नुभयो, सुतिसक्नुभयो होला भनेको 5 घन्टा कुरेर बस्नु भएको रहेछ फुल
समय लाग्छ त्यो हामीलाई बुझ्छौँ हामी।
यहाँ बिचमा
बोकेर।
हजुर आइदिनु भयो हाम्रो लागि
प्रोग्राम पनि
बहुत खुसी भयो।
त्यसै
अरू पार्टीले हामीलाई भन्ने मौका नदियोस् भन्ने एउटा यही हामीलाई नेताहरूले अत्याचार
भगवान आए जस्तो भयो थाहा, भगवान कस्तो हुन्छ होइन, त्यस्तै हो।
धेरै मुभमेन्ट भयो
अबेला हुन्छ,
युथहरू पनि कति धेरै होइन, युवाहरू यता र उता भयो
होइन, यहाँ सेड्युल टाइमिङ नभएर टाइमिङ भएन, आएका जति
अब हामी काम पार्टीमा पार्टी मान्छे
यसरी जानुपर्ने, यताबाट उता यही ओहोरदोहोर गर्नु पर्यो नि धेरै हामीलाई बाटो।
आउनुहुन्छ भन्ने पनि थाहा भएन कि हामी दुई चारजना जति छ त्यसलाई मात्रै थाहा छ, अरूलाई थाहा
अहिले राजसभा सदस्य
मैले 2 रुपियाँदेखि लिएर 360सम्म तिरेको छु मैले
हजुरहरू।
हजुर।
सालमा 2 रुपियाँदेखि लिएर 360सम्म तिरेँ मैले एमालेलाई।
देवीतिर
मेरो त कस्तो एकदम मलाई भावुक भयो कि तपाईँहरू यस्तो रातिको 1 बज्न लाग्यो होइन, 1 बजेसम्म तपाईँहरू 5 घन्टादेखि कुरेर बसिराख्नु भएको छ।
तर आजदेखि मैले यो छैन एकदम
यो कुरेको होइन त, देश परिवर्तन खोजेको के परिवर्तन खोजेको।
अब यो आशा हो के, यो तपाईँहरूले मलाई कुर्नु भएको होइन के, यो तपाईँहरूले यो देशको मुहार
तपाईँबाट केही हामीले
मुहार फेर्नको लागि हो।
फेरिन्छ, रासपाले फेर्छ कि भनेर कुर्नु भएको।
त्यही नै राजसभाले केही गर्छ, हामीले दुःख पाएन, हाम्रो सन्तानले पछि दुःख नपाउन्,
हामी तपाईँहरूलाई कहिले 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 यो
यहाँको समस्याको बारेमा
स्वस्थले बाँच्न पाउन्।
हजुर सुत्नु होला गएर, अब भोलि बिहान
त्यही खुसी लाग्यो।
हामीहरूको यो तपाईँको
भेटौँ।
अलि अरू कुरा बाँकी रह्यो होला।
जुन 813 बिघाको कोरिडोरको समस्या छ नि, जुन तपाईँको विष्णु पौडेलले उदाहरण गर्दाखेरि हामीहरूको यो जुन समस्या भएको, यो चाहिँ हामीहरूको पुरानो समस्या हो। यहाँबाट तपाईँको हामीहरू एकदम पीडित भएको समस्या हो। आजसम्म तपाईँको कुनै पनि काम हुन सकेको छैन।
यो बालाजुको नाममा छ कि यहाँको जग्गा भयो म्याडम,
कति भयो यो कोरिडोरको?
10 वर्ष भयो, न बनेछ न
8 वर्ष सबै बालाजुको।
यहाँ त
जग्गामा
मान्छेलाई भ्रममा पार्दै छोड्दै गर्नु भएको, भ्रममा पार्दै छोड्दै।
हामीहरूको तपाईँले
जग्गा फिर्ता भइसक्यो,
होइन, तर यहाँसम्म अहिलेसम्म कुनै पनि समस्याको सामना गर्न सकेन।
एउटा बनेको
तपाईँको मन्त्री परिषदको बैठकको निर्णयदेखि लिएर तपाईँको संसदमादेखि उठेको कुरादेखि लिएर आजसम्म तपाईँको कुनै पनि ठाउँमा आवाज उठेको छैन। यो आवाजलाई तपाईँको आवाजलाई उठाएर तपाईँको अब तपाईँको बहुमतले काम गर्छ कि दुई तिहाईले गर्छ मलाई थाहा छैन यो कुरा चाहिँ एक्चुअली, तर बहुमतले चाहिँ काम गर्न सक्छ।
यो बुलन्द चाहिँ हुनै पर्यो यो आवाज।
म यो चाहिँ मैले पढे लेखेको हिसाबले बुझेको, किनभने तपाईँले पनि त्यो संविधान पल्टाएर हेर्न सक्नुहुन्छ। तर यो तपाईँको 7वटा स्थानीय तहमा तपाईँको 7वटै प्रदेशमा 7वटा कोरिडोर राख्ने भनेर नेपाल सरकारले गरेको, कुनै ठाउँमा वनले रोकेछ, कुनै ठाउँमा स्थानीय रोकेछ, कुनै ठाउँमा तपाईँको सडकहरू अरू विभाजन डिभाइडरले रोकेछ, त्यो काम गर्न सकेन।
बालुचोङको नाममा गएको यहाँको बालुचोङ नाममा
तर हामीहरूको यो चाहिँ सबैबाट तपाईँको बालाजु औद्योगिक कोरिडोरले,
हो।
बालाजु औद्योगिक कोरिडोर बालाजु औद्योगिक लिमिटेडले लिएको हो यो चाहिँ तपाईँको नेपाल सरकारले।
पेट्रोल पम्प हान्ने पनि हामी हो, होइन? आएको त पेट्रोल पम्प हान्ने
त्यो चाहिँ तपाईँको आजसम्म कुनै पनि मातहतमा माथि काम हुन सकेको छैन। यहाँबाट तपाईँको 2070 साल 79 सालमा जितिसकेर 79 सालमा पनि जितिसकेर तपाईँको माथि काम कुनै पनि लेभलले हिसाबले काम गर्न सकेको छैन।
लगानी काम त्यहाँ नगरपुरबाट सबै
आजसम्म हामीलाई रिपोर्ट माथिको तहले दिन सकेको छैन।
म यसो गर्छु नि त, यसो गरौँ न, अब उहाँहरू पनि सुतिबसिराख्नु भएको छ, उहाँहरूलाई आज सुत्न दिउँ, आराम गर्न दिउँ।
भोलि
भोलि बिहानै म तपाईँहरूसँग फेरि बस्छु, हुन्छ?
होइन, मैले सन्चैमा मात्र,
यो मैले मेरो लागि भने होइन, उहाँहरूको लागि भने। म त बस्न तयार छु, बरु तपाईँले म यहाँ बसेर गफ गरौँला।
होइन, मैले सन्चैमा मात्र बताइसकेँ।
यहाँको मूल समस्या नै औद्योगिक करिडोर छ कि
समस्या भनेको यही छ।
उहाँलाई पनि सुत्न दिउँ, रात धेरै बितिसक्यो।
लेखेर पनि ल्याउनुहोस् ल।
यो यसको तपाईँको पाटो तपाईँको निकाल्न चाहिँ
जोधपुरवाला जग्गामा
2022 सालदेखि बसोबास गर्दै आउनुभएकोलाई अहिले एकाएक औद्योगिक कोरिडोरको नाममा उठाइदियो सरकारले।
तिन पुस्ताले गरिसक्यो, 3-4 पुस्ताभन्दा धेरै भइसक्यो। यो कसले पास गरेर लग्यो भन्ने पनि थाहा छैन क्या त्यसरी।
नजिक यता आउनु भित्र।
यो कसले पास गरेर भन्ने यहाँको जनतालाई केही
हजुर। ए
ल
उयो गरेर छैनन् के।
ल भन्नुहोस् ल। ल
तपाईँको यहाँ तपाईँको लगभग तपाईँको 2022 सालभन्दा अगाडि या तपाईँको 27 सालदेखि बसिआएका बसोबासको स्थिति हो। तपाईँको त्यो भनेको तपाईँको हालाबदी र तपाईँको नदी उकासमा बसोबास बसिराखेका तपाईँको यहाँका जनताहरू। त्यसपछि तपाईँको बस्दै बस्दै आइसकेर तपाईँको करिब करिब अङ्कल कतिखेर
2072 सालमा
2072 सालमा तपाईँको नेपाल सरकारले एकैचोटि नेपालको सरकार हुने बेला विष्णु पौडेल अर्थमन्त्री, तपाईँको ऊर्जा मन्त्री लेखराज भट्ट उद्योग मन्त्री भएको बेला तपाईँको सिडिओ साहब हाम्रो के नाम छ मलाई थाहा छैन, एकैचोटि तपाईँको काम गरेर उनीहरूको मातहतमा तानेर एकैचोटि काम गरिसकेको
ए बालुवाटारको दलाल भन्न।
हुन्छ, यसो गरौँ न, भोलि तपाईँहरू सबैले पनि अब एकचोटि बिहानै एकदमै बिहानै बसौँ होला, अहिले गएर आराम गर्नु होला, नआत्तिनुहोस्, यस्तो धेरै यति धेरै पनि आत्तिनु पर्दैन।
हुन्छ हुन्छ, नै अब आश छ म्याडम,
एकचोटि राजसभालाई तपाईँहरूले देश चलाउन दिनुभयो भने हामी सम्हाल्छौँ भनेको छ नि हामीले,
नै। त्यो त
त्यो भनेर लागिरह्यो नि त हामीले।
हामीले अस्ति गणेश पराजुली आउँदा नि भनेको उहाँलाई नै जनाएको।
हो है त। ल हस् है,
नै होइन, 84 पछि हाम्रै हो कि, टेन्सन नगर।
हामीले हाम्रो आश नमरोस्।
भोलि बिहानै भेटौँ है त।
बिहान सक्दो छिटो चिया खाने गरी।
भोलि अझै धेरै उपस्थिति हुने गरी भेटौँला नि है। ल।
यहाँ बस्ने।